अब यो नगर प्रमुखले टोखाको सडकको विषयवस्तुमा चाहिँ भनेको मतलब किन चासो देखाएन भन्ने सन्दर्भमा प्रश्न पनि ठाउँ ठाउँमा नउठेका होइनन्, उठ्छन् पनि। आज मैले वडा नम्बर 9 मा पनि त्यही कुरा जोडेर आएँ। नउठे पनि पक्कै नै जनतालाई, जनसमुदायलाई त्यो सोचाइ भइरहेको होला। नगर प्रमुख हैसियतले मैले त्यसको जवाब दिनुपर्छ। त्यो मेरो अधिकारको कुरा हो, मेरो जिम्मेवारीको कुरा हो, मेरो कर्तव्यको कुरा हो। र टोखा नगरपालिकामा छिर्ने बाटाहरूमा मुख्य बाटो टोखा सडक हो। आज मैले बिहान फेसबुकमा पनि हेरेँ, उठ्दा उठ्दै यसो फेसबुकमा टोखा नगरपालिकाको मुख्य सडक खाल्डै खाल्डा, तर त्यसमा विभिन्न टिप्पणीहरू पनि आएका छन् र मैले त्यसको दुई तिन ठाउँमा जवाफ पनि दिएर म कार्यक्रममा हिँडिहालेँ। एउटा कुरा के हो भने हामी संविधानले परिभाषित गरेको जिम्मेवारी अनुसार आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि जनताले लेखेको संविधान, जनताको रगतले, शहीदको रगतले लेखेको संविधानद्वारा आज हामी स्थानीय जनताको जनप्रतिनिधि बनेका छौँ र हामी स्थानीय सरकारको जिम्मेवारी वहन गरिरहेका छौँ। हामीलाई पनि चिन्ता छ, हामीलाई पनि चासो छ। हामी त्यो चिन्ता र चासोलाई र जनताको भावनालाई आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। हो, अहिले सम्पूर्ण काम पुरा हुन सकिरहेको छैन, तर हामीले लक्ष्य निर्धारण गरेका छौँ। त्यो लक्ष्य अनुसार हामी अगाडि बढिरहेका छौँ। यही लक्ष्य अनुसार टोखा नगरपालिकाको सन्दर्भको यो टोखा बाटोको विषयवस्तुमा त्यो मेरो घर नजिकै पर्छ, त्यसपछि ग्रिनल्यान्ड माथिको समस्या पनि पर्छ। त्यहाँ एक वर्ष अगाडिको अवस्था र आजको अवस्थामा केही परिवर्तन भएका छन्। एक वर्ष अगाडि धेरै जनसमुदायहरूले भन्नुभएको थियो, मेयरज्यूको घर अगाडि किन ढल बाटोमा बग्छ भनेर प्रश्न फेसबुकमा पनि धेरै जनसमुदायले सेयर गरिरहेको मैले झलझल सम्झिरहेको छु। मैले सोचिरहेको थिएँ टोखा नगरपालिकाको प्रमुख भएपछि पहिलो काम त्यो गर्छु भन्ने सोचेको थिएँ, तर मैले त्यो पहिलो वर्षमै त्यो काम गरेको भए आज सिङ्गो टोखा नगरपालिकाको जनसमुदायले के भन्थ्यो भने अन्त काम गरेन, पहिलो आफ्नो घर अगाडि काम गर्यो भनेर जनताले फेरि मप्रति प्रश्न उठाउँथे। त्यसकारण मैले एक वर्ष रोकेकै हो र हाम्रो सिङ्गो जनप्रतिनिधिले एक वर्ष रोकेकै हो र अर्को वर्ष चाहिँ अब जसरी पनि त्यो पुरा गर्नु पुगे। तमाम जनसमुदायको जब भनेको मतलब धेरै कुराहरू टोखा नगरपालिकाप्रति तेर्सियो। अब जनताले बुझ्नुहुन्छ, अब मेयरको घर अगाडि पहिलो वर्ष बनाएन, अब ठिकै गर्यो भनेर जनताले भन्नुहुन्छ भनेर हामीले दोस्रो वर्ष औरात्र खटेर ढल निर्माण गर्यौँ। त्यो ढल नबन्नुभन्दा अगाडिको अवस्था एकदम दयनीय थियो। प्रत्येक घरको सेफ्टी ट्याङ्कीहरू त्यो ढलबाट उम्लिन्थ्यो र त्यो उम्लेर भनेको मतलब घर घरमा भनेको मतलब ढल छिरेको दृष्टान्त त हामीले हेरेकै थियौँ नि। आज त्यो समाधान भएको छ। हो, हामीले त्यो ढल सँगसँगै सडक पिचको योजना पनि राखेका थियौँ, तर त्यहाँ एकदम जटिलता थियो। 37-37 फिट खनेर जो टोखा नगरपालिकाको एउटा ऐतिहासिक काम त्यहाँको जनताले मिलेर गर्नुभयो, जनप्रतिनिधिले त्यसो साथ मात्रै दिएको। आज त्यही ढलको कारणले गर्दाखेरि हामीले जब बर्खा लाग्यो, तपाईँ अहिलेसम्म पानी परेकै परेको छ, कुनै दिन पनि पानी रोकेको छैन। पानीमा पिच गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। यदि त्यो बेलामा हामीले पिच गरिदिएको भए हाम्रा पत्रकार साथीहरूले लेख्न छाप्नुहुन्थ्यो, टोखा नगरपालिकाको मेयर लगायत सिङ्गो जनप्रतिनिधिले जनताको करको दुरुपयोग गर्यो, बेमौसममा पिच गर्यो भनेर प्रति प्रश्न पनि फेरि आउँथ्यो। त्यसकारण हामीले त्यो मौसमको पर्खाइलाई बसिरहेका हौँ। हो, जनसमुदायको दुःख, जनसमुदायलाई दुःख के अरे समस्या परिरहेको छ। मैले यो शब्दहरू हरेक ठाउँमा भनिरहेको छु। म पनि चिन्तित छु, म पनि दुखी छु र हामीले ती जनताको दुःखलाई सम्झेर जब नगरसभा हामीले सम्पन्न गऱ्यौँ आर्थिक वर्ष 76-77 को, किनभने म पनि नगरसभाप्रति उत्तरदायित्व हुन्छु। जबसम्म नगरसभाले म्यान्डेट दिँदैन मैले कार्यान्वयन गर्न पाउँदिनँ, किनभने म पनि कानुनबाट नियन्त्रित छु। र नगरसभाले 75, 76, 77 को बजेटमा त्यो टोखा सडकको पिचको बजेट विनियोजित गर्यो। जब नगरसभाले त्यो बजेट पास गर्यो, तुरुन्तै हामीले टेन्डर आह्वान गऱ्यौँ। आज त्यो टेन्डरको प्रक्रियाको अन्तिम चरणमा पुगिरहेको छ र ठेकदारलाई हामीले अब 4 दिनपछि आशय पत्र दिँदैछौँ र ठेकदारको आशय पत्र प्राप्त गरेपछि अब त्यो प्रक्रिया अगाडि बढ्छ। सम्झौता भइसकेपछि त्यो प्रक्रिया अगाडि बढ्छ। यदि यो कानुनले, यो संविधानले नगर प्रमुख लगायत सिङ्गो जनप्रतिनिधिहरूलाई आन्तरिक स्रोत होस् अथवा केन्द्रीय सरकार र प्रदेशबाट आएको स्रोत होस्, खर्च गर तुरुन्तै, तपाईँहरूलाई कुनै खरिद ऐनले कुनै बाधा पार्दैन भन्ने किसिमको कानुन निर्माण भइदिएको भए मैले भनेको मतलब तुरुन्तै निकास निर्णय गरेर के कार्यान्वयन गर्थेँ, तर के पाइँदैन। हामी पनि कानुनप्रति जवाबदेही हुन्छौँ। यदि त्यो प्रक्रिया नमिलाएर हामीले कार्यान्वयन गर्ने हो भने अख्तियारको रातो घरमा हामीलाई बोलाउँछन्, घन्टी बजाउँछन्। त्यसकारण त्यो कानुनी प्रक्रियामा जाँदाखेरि आज साउन भदौ 2 महिना 2.5 महिना जति लागिसकेको थियो। यो हाम्रो व्यवस्था छ।
newsoftokha.com।